जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। 2081 साल श्रावण महिनाको 7 गते पहिलो सोमबार परेको छ। पहिलो सोमबारको दिन विशेष भगवानको कृपा अद्भुत मिल्दैछ। जसले भगवानको पूजा गर्छ, सेवा गर्छ, उसलाई त कृपा मिल्छ नै, मिल्ने नै भयो। किनकि भगवान शिवले भन्नुभएको छ, श्रावणको सोमबार जसले पनि व्रत उपासना बसेर जसले पनि मेरो पूजा गर्छ, बेलपत्र चढाउँछ, शिवलिङ्गमा जल चढाउँछ, दुध चढाउँछ र मेरो राम्रोसँग पूजा गर्छ भने उसलाई त म सबै चिजहरू प्रदान गर्छु। तर केही राशिहरू मेरा लागि प्रिय छन्, ती राशिहरूलाई पनि मैले कृपा गर्नेछु अवश्य पनि। यदि मेरो थोरै पनि व्रत बसेर उनीहरूले यदि मेरो पूजा गरे भने अवश्य पनि म कृपा गर्छु भनेर भगवान शिवले भन्नुभएको छ। र यो श्रावण महिनालाई यदि हेऱ्यौँ भने एकदमै उथल पुथलको महिनाको रूपमा लिएको छ। राशिले पनि सधैँ उथल पुथल पार्ने गर्दछ। फेरि राशिको कृपा मानव जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ। कहिले कुन ग्रह कता जान्छ, कहिले कुन ग्रह कता जान्छ, कहिले कसैको कृपा मिलेर यता आउँछ, कहिले कृपा नमिलेर यता आउँछ। यसै प्रकारबाट भगवान शिवको पहिलो सोमबारको दिन 7 राशिलाई अत्याधिक राम्रो बनेको छ र नराम्रो हुने राशिले के गर्ने यसको बारेमा पनि म चर्चा गर्नेछु। जसलाई अशुभ छ उहाँहरूलाई पनि विशेष भगवान शिवको पूजाको बारेमा मैले बताउनेछु। जसलाई राम्रो छ उहाँलाई पनि फेरि पूजाको बारेमा बताउनेछु। त्यही भएर सबैले 7 गते व्रत उपासना सबै प्राणीले गर्नुपर्छ। तर कोही राशिलाई चाहिँ भगवान शिवको अति कृपा मिल्दैछ, भगवान शिवको कृपा र अन्य ग्रहहरूको पनि कृपा मिल्दैछ। किनकि गुरु पूर्णिमाबाट फेरि बृहस्पतिको कृपाले, गुरुको कृपाले केही राशिलाई फेरि उता पनि फाइदा छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ चौतर्फी लाभै लाभ हुन सक्ने अबको समयमा ती सम्भावित राशिहरूको बारेमा विशेष चर्चा गर्नेछु। सबैले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, अलमा थिच्न नबिर्सिनुहोला। अब हामीहरू छिटै 2 लाख सब्सक्राइबर पुग्दै पुग्दै पुग्दैछौँ, पुगिरहेका छैनौँ। सकेसम्म अब 2-4 दिनमै पुग्नुपर्छ। हजुरको साथ सपोर्ट रह्यो भने त आजै पुग्न सकिन्छ। सबैले थिच्नुभयो भने सम्पूर्णलाई अहिलेसम्म सब्सक्राइब गर्नेहरूलाई विशेष धन्यवाद दिँदै भगवानको कृपा रहोस् यही आशीर्वाद दिँदै अब भने अवश्य पनि सबैले सब्सक्राइब गरिदिनु होला यदि गर्नुभएको छैन भने। साउन महिनाको पहिलो सोमबार, यो महिना पनि यो समय पनि साउनमा विशेष तरिकाले पाँचवटै शिवका व्रतहरू रहेका छन्, पाँचवटै सोमबार रहेका छन्। अब भन्न सक्नुहुन्छ, अब हजुरले कहाँ पाँचवटा चारवटा देखिन्छ नै भन्न सक्नुहुन्छ। अहिले यो 7 गतेको सोमबार एउटो भयो, अनि त्यसपछिबाट फेरि भदौको पहिलो सोमबारलाई पनि जनै पूर्णिमाको समय लिएको छ। त्यो समय पनि विशेष यसैको नै व्रत हो। त्यसैले गर्दा हामीले त्यो व्रत गरेर पाँचवटै सोमबारको व्रत लिनुपर्छ। पाँचवटा सोमबारको व्रत लिनु अत्याधिक अद्भुत मानिन्छ, अत्याधिक राम्रो मानिन्छ, अत्याधिक भगवानको कृपामय मानिन्छ। भगवान शिवले बताउनु भएको छ, प्रत्येक बार अनुसार देवहरू छुट्याइदिनु भएको छ, त्यही अनुसार ग्रहहरू छुट्याइदिनु भएको छ। त्यसैले गर्दा र श्रावणको महिनाको सोमबार यदि जीवले मेरो पूजा गर्छ, सेवा गर्छ भने उसलाई म विशेष कृपा गर्छु भनेर भगवान शिवले त्यहीँनिर भन्नुभएको छ। हजुरहरू मालामाल बन्नुहोस् या नबन्नुहोस् त्यो हजुरको कार्यक्षेत्रले बताउनेछ, तर मनको शान्ति भने शिव पूजाबाट अवश्य पनि मिल्नेछ। भगवान शिवको यदि कृपा हजुरलाई मिल्छ भने अवश्यमेव हजुरका लागि जीवन अत्याधिक राम्रो हुनेछ। जसलाई जुन जीवमा भगवान शिवको कृपा छैन, जुन जीवमा भगवान शिवको आराधना छैन, त्यो व्यक्ति सधैँभरि पापी नै रहनेछ भनिएको छ। यसै प्रकारबाट म अब बताउनेछु। पहिला सुरुमा त यो व्रत अत्याधिक महत्त्वपूर्ण रहेको छ। राशिहरूको बारेमा चर्चा पछि गरौँला। महत्त्वपूर्ण किन रहेको छ त भन्दा सोमबार विशेष शिवको बार, यसमा चाहिँ बेलपत्रहरू चढाउने कार्यहरू, शिवलिङ्गमा जल चढाउने कार्यहरू, दुध चढाउने कार्यहरू, दान दक्षिणा गर्ने कार्यहरू, व्रत विधिपूर्वक बस्ने कार्यहरू, नखाने चिज नखाने कर्महरू, खाने चिज खाने कर्महरू, सम्पूर्ण चिजलाई हजुरले हेरफेर चाहिँ अवश्य पनि गर्नुपर्छ। मैले के खाँदैछु, के लगाउँदैछु, कहाँ हिँड्दैछु, के बोल्दैछु, मैले गर्नुपर्ने के हो, मैले नगर्नुपर्ने के थियो, सबै कुराको बारेमा भने हामीले छिनोफानो अवश्य पनि गर्नुपर्छ। आफ्नो बारेमा अवश्य पनि अध्ययन गर्नुपर्छ। तर मेन भनेको भगवान शिवको पूजा हो। उहाँको पूजा र आराधना पनि हामीले गर्नुपर्छ। अब भगवान शिवको पहिलो सोमबारबाट कुन राशिलाई धेरै राम्रो हुन सक्छ यसको बारेमा चाहिँ अब म सरासर चर्चा गर्नेछु। पहिलो राशि त वृष राशि नै हुनेछ। वृष राशिका लागि आम्दानीको योग धेरै राम्रो छ, आम्दानीहरू बढ्नेछन्, आर्थिक समृद्धिको योग राम्रो हुनेछ। अर्को राशि रहनेछ कर्कट राशि। कर्कट राशिको त स्वयं भगवान शिव नै आराध्य हुनुहुन्छ। कर्कट राशिको स्वामी चन्द्रमा हुनुहुन्छ। चन्द्रमालाई राम्रो बनाउन शिवको पूजा गर्नुपर्छ। अब हजुरले शिवको पूजा गर्नुभयो भने त भाग्य हजुरले जतिखेर पनि चम्काउन सक्नुहुन्छ। अब कन्या राशिका लागि त 81 सालको सबैभन्दा राम्रो राशि भनेर मैले फुर्काइदिएकी छु हजुरलाई। त्यसैले गर्दा त्यो फुर्किने मात्रै होइन, त्यसलाई व्यवहारमा उतार्नका लागि पनि भगवान शिवको अद्भुत व्रत र अद्भुत कर्म हजुरले गर्नुहोस्, हजुरका लागि पनि भाग्य अद्भुत तरिकाले चम्किनेछ। यसै प्रकारबाट मेष राशिको पनि भाग्य अत्याधिक चम्किनेछ। हेर्नुहोस्, भगवान शिवको कृपाले अत्याधिक राम्रो योग बन्नेछ। आँटेका ताकेका कामहरू हजुरका लागि पुग्नेछन् र धन वर्षा पनि हुन सक्छ। हजुरको जो फसेको रकमहरू पनि उठ्न सक्छ। कतै ऋण लागेको छ भने समयमै ऋण तिर्न सक्ने सम्भावना बन्न सक्छ। अर्को राशि वृश्चिक राशि। वृश्चिक राशिलाई पनि यो समयमा धेरै राम्रो छ, किनकि मलामपट्टि लगाउने समय छ। पहिलाको समय धेरै चुनौती भएको होला, गाह्रो भएको होला, अब भने केही न केही सुधार हुन सक्छ। त्यसैले गर्दा शिव पूजा, शिव व्रतको महत्त्वलाई धेरै ध्यान दिनुहोला। केही चिजहरू चढाउनु होला हजुरले, हजुरलाई पनि विशेष कृपा मिल्नेछ। यसै प्रकारबाट धनुराशि, धनुराशिलाई पनि अद्भुत कृपा अब गुरु पूर्णिमाको दिनबाट नै हजुरलाई कृपा मिल्नेछ। फेरि मीन राशिलाई पनि गुरु पूर्णिमाको दिनबाट नै कृपा मिल्नेछ। त्यसैले गर्दा यी राशिहरूलाई अद्भुत कृपा मिल्नेछ। जसलाई मैले राशिमा लिएको छैन उहाँहरूले चाहिँ भगवानको कृपा विशेष लिनुहोला, दान गर्नुहोला, केही दक्षिणाहरू अर्पण गर्नुहोला, भगवान शिवको अद्भुत पूजा गर्नुहोला। जस्तै हजुरहरू कुनै पनि फलामजन्य चिजहरू यदि विशेष तरिकाले चलाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ भने तिल शिवलिङ्गमा चढाइदिन सक्नुहुन्छ। मनको शान्ति छैन भने हजुरले चामल शिवलिङ्गमा चढाइन सक्नुहुन्छ, दुध चढाइदिन सक्नुहुन्छ। यसै यसै कर्म गर्दै हजुर अगाडि बढ्न सक्नुहुन्छ। र आत्मसाहस र जाँगर छैन भने रातो टीका भगवानलाई विशेष तरिकाले अर्पण गरिदिन सक्नुहुन्छ। यी कर्म गर्दै आफ्नो कर्म धर्म सम्पूर्ण चिजलाई ध्यान दिएर अगाडि बढ्नुपर्छ हैन। यो कुरालाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ है त। यो चिजलाई हामीले ध्यान दिनु अत्याधिक उत्तम रहन्छ। मेष राशि हुनेहरूले चाहिँ विशेष तरिकाले रातो टिको भगवानलाई अर्पण गर्न सक्नुहुन्छ। वृष राशिले चामल अर्पण गर्न सक्नुहुन्छ। मिथुन राशिले विशेष तरिकाले चाहिँ राता फुलहरू अर्पण गर्न सक्नुहुन्छ। कर्कट राशि हुनेहरूले सेतो दुध अथवा चामलहरू, मिष्टान्नहरू, सेतो मिष्टान्नहरू अर्पण गर्न सक्नुहुन्छ। सिंह राशि हुनेहरूले रातो कपडा अर्पण गरिदिन सक्नुहुन्छ। कन्या राशि हुनेहरूले हरिया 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 चिजहरू, श्रावणको महिना छ, हरिया चुराहरू हरेक चिजहरू भगवानका निम्ति अर्पण गरिदिन सक्नुहुन्छ। तुला राशिले सेतो अन्नहरू अर्पण गरिदिन सक्नुहुन्छ। वृश्चिक राशिले राता अक्षताहरू, राता फुलहरू, राता कपडाहरू अर्पण गरिदिन सक्नुहुन्छ। धनु राशिले पहेँला वस्त्रहरू अर्पण गरिदिन सक्नुहुन्छ। मकर राशिले तिलहरू अर्पण गरिदिन सक्नुहुन्छ। कुम्भ राशिले तिलहरू अर्पण गरिदिन सक्नुहुन्छ। र मीन राशिले पहेँला चिजहरू, पहेँला फलफुलहरू, मिष्टान्नहरू, हरेक चिजहरू अर्पण गरेर आफ्नो समयलाई काया पलट बनाउन सक्नुहुन्छ। आफ्नो जीवनलाई राम्रो बनाउन सक्नुहुनेछ। आफ्नो व्रतलाई सत्य बनाउन सक्नुहुनेछ र भगवान शिवको कृपा लिएर हजुरहरू पनि धन वर्षामा जान सक्नुहुन्छ। हजुरहरू पनि करोडपति बन्न सक्नुहुन्छ। भगवान शिवको कृपा मिल्यो भने करोडपति बन्नु ठुलो कुरा होइन। भगवान शिवको कृपा हुनुपर्छ। भगवान शिवको कथा भन्नेहरू, भगवान शिवको पूजा गर्नेहरू भौतिक सुविधामा एकदमै धनी हुन्छन्। हजुरले भारतमा हेर्नुहोस्, भगवान शिवको जसले हृदयबाट पूजा गरेको छ। नेपालमा त कमै मात्रामा अलि आस्तिक त्यति अलिक गर्न त गर्नुहुन्छ, अलिक कम गर्नुहुन्छ, तर इन्डियामा चाहिँ भगवान शिवको पूजा गर्ने अधिकांश बिजनेसम्यानहरू हुनुहुन्छ, किनकि म त्यहाँ बसेको कारणले गर्दा देखेको छु र उहाँहरू सबै धनी हुनुहुन्छ, किनकि भगवान शिवले भौतिक सुख सुविधा एकदमै धेरै भक्तहरूलाई दिनुहुन्छ। त्यही भएर पनि यो कुरा मैले महत्त्वपूर्ण गरेँ। अब हजुरको पनि समय राम्रो बनोस्, व्रत उपासना गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।